नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे मन्त्री परिषद विस्तार। फ्लोर क्रस गरेका देवकोटा बने ऊर्जा मन्त्री। राजीव गुरुङ सधैं सत्ताको सेरोफेरोमा, छैठौं पटक मन्त्री बन्न सफल। बागमतीका मेयर थापाले भरतताल निर्माणमा 30 करोड भ्रष्टाचार गरेको अख्तियारको ठहर। अकुत सम्पत्तिपछि विशेष अदालतमा दोस्रो मुद्दा। दाङ लगायत देशभरका किसान यो वर्ष पनि रासायनिक मल नपाउने चिन्तामा। ग्रामीण क्षेत्रका किसान मलको जोहो गर्न दैनिक सदरमुकाम धाउन बाध्य। र सिन्धुलीको मरिण गाउँपालिकाका विभिन्न स्थानमा आन्तरिक पर्यटकको चहल पहल। ताल, पोखरी तथा विभिन्न मठ मन्दिर संरक्षणमा गाउँपालिकाको चासो। आजको प्रदेश समाचार सुरु गरौं गण्डकीका मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद विस्तार गरेको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। नवनियुक्त मुख्यमन्त्री द्वय फणिन्द्र देवकोटा र राजीव गुरुङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र मनाङ्गेले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले हुइप जारी भए पनि सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। फणिन्द्र अहिले माओवादी कोटाबाटै संसदको सामाजिक विकास समितिका सभापति छन्। माओवादी चुनाव चिन्हबाट चुनाव लडेर जितेका देवकोटाले आफू अलग्गै पार्टीको सांसद भएको बताउँदै आएका छन्। उनले फ्लोर क्रस गरेर मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिए बापत मन्त्री भएका हुन्। 60 सदस्यीय प्रदेशसभामा जता 30 पुग्छ उतै बहुमत पुर्याउने बताउँदै आएका मनाङका स्वतन्त्र सांसद मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले नै दोस्रो पटक भौतिक मन्त्री बनाएका हुन्। माओवादीले समर्थन फिर्ता लिएपछि सत्ता आफ्नो पक्षमा पार्ने रणनीतिक अनुसार मनाङ्गेलाई गत वैशाख 5 गते सुरेन्द्र राजले भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिएका थिए। समग्रमा मनाङ्गे गण्डकीमा छैठौं पटक मन्त्री भएका छन्। सर्वोच्च अदालतले ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएपछि नेपाली कंग्रेसका नेता पाण्डे जेठ 16 गते मुख्यमन्त्री नियुक्त भएका थिए। त्यसअघि उनलाई हटाउँदै नेकपा एमालेका नेता खगराज अधिकारी मुख्यमन्त्री बनेका थिए। अधिकारीले सभामुखको समेत मत प्रयोग गरेर मुख्यमन्त्री नियुक्त भए पनि सर्वोच्चले बदर गरिदिएको थियो। अब गण्डकीको राजनीतिमा दीपक मनाङ्गे हाबी भएको सम्बन्धी प्रसंग। कुनै समय काठमाडौँमा गुण्डागर्दी गर्दै आएका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पछिल्लो समय गण्डकी प्रदेशको राजनीतिको केन्द्र बन्दै आएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले फणिन्द्र देवकोटा र राजीव गुरुङ दीपक मनाङ्गेलाई साथ लिएर मंगलबार मन्त्री परिषद विस्तार गरेका छन्। यो सहित मनाङ्गे प्रदेशसभाको पहिलो र दोस्रो कार्यकाल गरी 6 पटक मन्त्री बन्न सफल भएका छन्। काठमाडौँको ठमेललाई आधार बनाएर गुण्डागर्दी गर्दै आएका दीपक मनाङ्गे आपराधिक क्रियाकलापमा जोडिएको नाम हो। तर 2074 मङ्सिरमा भएको पहिलो प्रदेशसभा चुनावमा मनाङ खमा स्वतन्त्र उम्मेद्वार बनेका मनाङ्गे एमालेको साथ पाएर निर्वाचित भएपछि उनी गण्डकी प्रदेशमा राजीव गुरुङको नामबाट राजनीतिको केन्द्र बन्न पुगेका छन्। प्रदेशसभाको पहिलो कार्यकालमा 3 पटक मन्त्री बनेका मनाङ्गे दोस्रो सभाको निर्वाचनपछि पनि राजनीतिक शक्तिमै छन्। आपराधिक पृष्ठभूमिका मनाङ्गे विपक्षीका नजरमा कहिले गुण्डा नायके भए त कहिले भाग्यदाता बन्ने गरेका छन्। अनि सत्ता पक्षका लागि कहिले नायक बनेका छन् भने कहिले विपक्षीका लागि खलनायक भएका छन्। सत्ताको खेलमा रातारात कित्ता परिवर्तन गर्दै लाभ लिन पनि मनाङ्गे सफल नै देखिन्छन्। पछिल्लो समय सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री बनाउन पनि राप्रपा सहित फणिन्द्र देवकोटा र दीपक मनाङ्गे निर्णायक बने। देवकोटासँगै मनाङका स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे गण्डकीमा छैटौं पटक मन्त्री भएका छन्। सत्ताको खेललाई आफ्नो पक्षमा पार्दै आएका मनाङ्गे यसपटक पनि भौतिक पूर्वाधारमै दोहोरिएका छन्। कहिले राप्रपा, कहिले एमाले, कहिले लक्ष्मण चौधरीको पार्टी त कहिले नेकपामा समेत प्रवेश गरेका मनाङ्गे पछिल्लो समय एकीकृत समाजवादीमा समेत प्रवेश गरेका थिए। 2079 सालको दोस्रो निर्वाचनमा पनि स्वतन्त्र रूपमा निर्वाचित भएर समाजवादी प्रवेश गरेका थिए। तर केन्द्रमा भएको राजनैतिक समीकरणको फेरबदलपछि उनले पार्टी छोडेका छन्। केन्द्रमा भएको राजनैतिक समीकरणको फेरबदलपछि सातै प्रदेशमा राजनैतिक उथलपुथल भयो। त्यसको प्रभाव गण्डकीमा समेत पर्यो। 60 सदस्यीय प्रदेश सभामा जता 30 पुग्छ उतै बहुमत पुर्याउने भन्दै आएका मनाङ्गेलाई सुरेन्द्र राजले नै दोस्रो पटक भौतिक मन्त्री बनाउन बाध्य भए। माओवादीले समर्थन फिर्ता लिएपछि सत्ता आफ्नो पक्षमा पार्ने रणनीति अनुसार नै मनाङ्गेलाई गत वैशाख 5 गते पाण्डेले भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिएका थिए। मनाङ्गे पहिलो पटक 2078 वैशाख 16 गते मन्त्री बनेका थिए। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका थिए। पृथ्वी सुब्बा गुरुङ वैशाख 29 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भए। सत्ता टिकाउने होडमा मनाङ्गेलाई तत्कालीन मुख्यमन्त्री गुरुङले दोस्रो पटक मन्त्रीमा दोहोर्याएका थिए। 5 जेठमा युवा तथा खेलकुद मन्त्री बनेका मनाङ्गेले 4 दिनपछि शपथ लिए। पृथ्वी सुब्बा नेतृत्वको सरकार ढाल्न सघाएका मनाङ्गे नेपाली कंग्रेसबाट मुख्यमन्त्री बनेका कृष्णचन्द्र नेपाली नेतृत्वको सरकारमा पनि मन्त्री बन्न सफल भए। कंग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनमा बहुमत 31 पुर्याउन निर्णायक भूमिका खेलेका मनाङ्गे 2079 असार 27 गते दोस्रो पटक खेलकुद मन्त्री बनेका थिए। मनाङ्गे भौतिक मन्त्रालयमै तेस्रो पटक दोहोरिएका छन् भने यसअघि 3 पटक खेलकुद मन्त्री भइसकेका छन्। हरेक पटक कित्ता बदल्दै मन्त्री बन्न सिपालु मनाङ्गेले गण्डकीमा छैठौं पटक मन्त्री बनेर रेकर्ड बनाएका छन्। ठूला दलहरूमा देखिएको सत्ता स्वार्थ र अस्थिर राजनीतिका कारण साना दल तथा स्वतन्त्र रूपमा निर्वाचित भएका दीपक मनाङ्गे जस्ता सांसदहरूले फाइदा उठाउने गरेका छन्। जसरी हुन्छ सत्ता प्राप्ति नै आफ्नो सफलता ठान्ने दलहरूका कारण प्रदेशमा देखिएको अस्थिरताले आम नागरिकमा निराशा समेत छाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागमतीका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको समाचार। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दर्ता भएको छ। भरत ताल निर्माणमा अनियमितता गरेको भन्दै मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापा सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापाले सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 4 र 12 मा रहेको भरत ताल निर्माण गर्दा 30 करोड 29 लाख रुपैयाँ अनियमितता गरेको अख्तियारले दावी गरेको छ। यसअघि 28 चैतमा अख्तियारले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ताल निर्माणमा अनियमितताको आरोपसहित अख्तियारले बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तान विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले मोक्तानलाई पनि 30 करोड 29 लाख रुपैयाँ बिगो कायम गर्नुपर्ने माग गरेको छ। अख्तियारले नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेल र लेखा अधिकृत विश्वराज पोखरेललाई पनि 30 करोड 29 लाख रुपैयाँ बिगो मागदावी गर्दै मुद्दा दायर गरेको छ। जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेयर चौधरीलाई भने कैद र जरिवानाको मात्रै मागदावी गरिएको छ। अब कपिलवस्तुमा डाक्टरको स्वागतमा पटका पड्काइएको प्रसंग। सवारी साधनलाई हर्न बजाउन निषेध गरिने अस्पताल परिसरभित्रै डाक्टरको स्वागतमा शक्तिशाली पटाका पड्काइएको छ। कपिलवस्तु जिल्ला अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा आएका डाक्टर किशोर बन्जाडेको स्वागतमा उनका निजी क्लिनिकका कर्मचारी तथा अस्पतालभित्रैका केही कर्मचारीले परिसरभित्रै पटाका पड्काएका छन्। खुसियालीमा पड्काएको पटाकाले उपचारका लागि आएका बिरामी, आकस्मिक कक्षमा रहेका बिरामी तथा भर्ना भएका बिरामी त्रसित बनेका थिए। 81 गोली पड्किए जसरी पटका पड्किएपछि अस्पताल नजिकैको तैलेश्वर संस्कृत माविका विद्यार्थीहरू समेत डराउँदै विद्यालय परिसर बाहिर निस्केका थिए।
2075 सालदेखि मेडिकल सुपरिन्टेन्डेन्ट रहेका बन्जाडेलाई स्थानीयवासीको चर्को विरोधपछि गत वर्ष स्वास्थ्य मन्त्रालयमा तानिएको थियो। त्यसपछि गुल्मी अस्पतालको मेसु बनेका उनी कपिलवस्तुको तौलीहवा स्थित आफ्नै बुद्ध क्लिनिकमा कार्यरत थिए। एमाले स्वास्थ्यकर्मी संघमा आबद्ध बन्जाडेले लुम्बिनी प्रदेश सरकार फेरिए लगतै कपिलवस्तु अस्पतालमा आउन निकै ठूलो कसरत गरेका थिए। प्रदेश स्वास्थ्य मन्त्रालयले जेठ 18 गते डाक्टर बन्जाडेलाई कपिलवस्तु जिल्ला अस्पतालमा मेसुको जिम्मेवारी दिएर खटाएको थियो। मंगलबार पदभार ग्रहण गर्ने क्रममा उनका समर्थकहरूले अस्पताल हाताभित्रै 21 तोपको सलामीको झल्को दिने गरी शक्तिशाली पटाका पड्काएका हुन्। यसअघि 5 वर्ष मेसु हुँदा बन्जाडे पटक पटक विवादमा आएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दाङका किसान रासायनिक मलको खोजीमा रहेको समाचार। वर्षेनी रासायनिक मलको अभाव खेप्दै आएका दाङका किसान खेतीको समयमा यस वर्ष पनि मल नपाउने हो कि भन्दै त्रसित छन्। दाङमा salt trading corporation limited Ghorahi र कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मल वितरण गर्दै आएका छन्। यी दुवै कम्पनीका अनुसार विगतका वर्ष झैं यस वर्ष भने मलको अभाव नहुने भन्दै किसानलाई आश्वासन दिएका छन्, तर किसानमा भने मल सहज रूपमा नपाइने हो कि भन्ने चिन्ता कायमै छ।
खेतीको समयमा वर्षेनी रासायनिक मलको अभाव झेल्दै आएका दाङका किसानले यस वर्ष पनि मलको अभाव हुने हो कि भन्दै बजार बजार धाउन थालेका छन्। गत वर्ष सरकारले दिएको अनुदानको मल पर्याप्त नपाएपछि किसानले बजारमा महँगो मल किन्नु परेको थियो। यस वर्ष पनि समयमा सहज रूपमा मल नपाउने हो कि भन्ने चिन्ताले किसानलाई सताएको छ। यो वर्षको सुरुवाती समयमा केही सहज रूपमा मल पाएको किसानले बताएका छन्, तर धान रोपाइपछि मलजल गर्ने समयमा पुनः अभाव हुने हो कि भन्ने चिन्ता भने कायम नै छ।
हामीलाई बर्खे खेतीलाई लगभग 5 बोरा लाग्छ। युरिया गर्न टिप गर्दासम्म 6 बोरासम्म हाल्छौँ। अब ढुक्क त छैन, त्यही भएर आउँछ के त आउँछ त भन्छन्, कहिलेसम्म आउँछ।
रोपाईको सुरुवाती समयमा केही सहज रूपमा मल पाउने गरे पनि अन्त्यतिर हरेक वर्ष मलको अभाव बेहोर्नु परेको किसानको गुनासो छ। खेतीको समयमा धेरैजसो मल बाहिरबाट महँगोमा किन्नुपर्ने बाध्यता भएको किसानको गुनासो छ।
नै किन्नुपर्छ। तपाईँको अनुदानमा त कम पाउँछौँ हामीले, पाउँदै पान्नौँ। यो वर्ष एक बोरा युरिया एक बोरा डिएपी मात्रै पाएको। अनुदान अनुदान महँगै पर्छ, बजारकै किन्नुपर्ने जस्तो छ हामीलाई। मैले लगभग 10 बोरा हाल्छु खेतबारीमा लगाएर।
10 बोरा।
पाएकै छैनौँ, सरकारले के भन्नुहुन्छ के भन्नु।
उता कृषि सामग्री संस्थानले यो वर्ष समयमै धेरै रासायनिक मल आयात भएका कारण खेतीको समयमा मलको अभाव नहुने दावी गरेको छ। गत वर्षभन्दा अहिले धेरै मल वितरण भएको र अझै मल आउने क्रम रहेको हुँदा मल अभाव नहुने कार्यालयको भनाइ छ। त्यस्तै साल ट्रेडिङ कर्पोरेसन लिमिटेड दाङले यस वर्ष किसानले मलको अभाव खेप्न नपर्ने बताएको छ। साल ट्रेडिङ कर्पोरेसन दाङका प्रमुख रामबाबु गुप्ताका अनुसार गत वर्ष युरिया 62,000 बढी बोरा र डिएपी 25,000 बढी बोरा बिक्री भएकोमा यस वर्षको अहिलेसम्म युरिया 63,000 बढी र डिएपी 40,000 बढी बिक्री भएको छ।
यसपालि रासायनिक मलको अवस्था धेरै राम्रो छ गत वर्षभन्दा। यसपालि किसानहरूले सुलभ र सहज रूपले राम्रो तरिकाले प्राप्त गर्नेछ। किसानले खेती गर्दा मल पाउँछ कि पाउँदैन भन्ने समस्या र प्रश्न उठिरहेको थियो। यसपालि किसानहरूले सहज रूपमा मल पाउनेछ, किनकि हामीलाई जुन मल आयात भइरहेछ त्यो राम्रो तरिकाले फ्लो भइरहेछ।
कृषि सामग्री संस्थान तुलसीपुर शाखाले गत वर्ष युरिया र डिएपी गरी 3,000 बढी मेट्रिक टन मल वितरण गरेको थियो। यस आर्थिक वर्षको जेठ 21 गतेसम्म 3,200 बढी मेट्रिक टन युरिया र डिएपी वितरण गरिसकेको जनाएको छ।
अन्त्यमा सिन्धुलीको मरिण गाउँपालिकामा आन्तरिक पर्यटकको चहल पहल बढेको समाचार। पर्यटकीय सम्भावना बोकेको सिन्धुलीको मरिण गाउँपालिकाका विभिन्न स्थानमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। गाउँपालिकाले प्राकृतिक र सांस्कृतिक रूपमा रहेका ताल, पोखरी तथा विभिन्न मठ मन्दिरको संरक्षण गरी प्रचार प्रसार थालेपछि घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको हो। मरिण गाउँपालिकामा पर्यटकीय सम्भावना बोकेका अन्य थुप्रै स्थानहरू रहेका छन्। विभिन्न ऐतिहासिक स्थल, गाउँ बस्ती, खोला, झरना, मनोरम अग्ला पहाड, वन जंगल, पार्क लगायत मनोरम दृश्य हेर्न आउनेको संख्या बढ्दै गएको छ।
पञ्चकन्या पोखरी हाम्रो सिन्धुली जिल्लाको पश्चिम क्षेत्रको मुख्य पर्यटकीय स्थल हो। यसमा हाम्रो मरिन गाउँपालिकाले पछिल्लो चरणमा भौतिक रूपमा निकै संरचनाहरू निर्माण गर्दै यसको विकासमा लम्किरहेको छ र अहिले हाम्रो मरिन गाउँपालिकाले भौतिक निर्माण सँगसँगै अहिले पर्यटकीय हिसाबले यो मरिन गाउँपालिकाको पञ्चकन्या पोखरीको जुन एउटा विकास हुँदैछ, पर्यटकहरूको चाहिँ आवत जावतको जुन वृद्धि भएको छ।
मरिण गाउँपालिका वडा नम्बर 5 मा रहेको पञ्चकन्या पोखरी मरिण गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको छ। सिन्धुली सदरमुकामबाट 22 किलोमिटरको दूरीमा रहेको यस पोखरी मरिण खोलाको चुरे खण्डतर्फको भागमा अवस्थित छ। पोखरीमा कुनै पानीको खोला, खहरे जस्ता स्रोतहरू मिसिएका छैनन्, तर पनि जस्तोसुकै खडेरीमा पनि पानीको सतह नघट्ने, बाह्रै मास कमलका फूलहरू फुलिरहने हुँदा यस पोखरी पर्यटकको रोजाइमा पर्ने गरेको छ।
यो ऐतिहासिक पञ्चकन्या पोखरी सिन्धुली जिल्लाकै दोस्रो पर्यटक स्थलको रूपमा र दोस्रो पर्यटक स्थलको सँगसँगै एउटा चाहिँ गन्तव्यको रूपमा चाहिँ विकास भइरहेको छ। समग्र सिन्धुली जिल्लाको 9वटा स्थानीय तहहरूमध्ये सिन्धुलीगढी पछाडिको चाहिँ एकदम आन्तरिक पर्यटनको हिसाबले र बाह्य पर्यटनको हिसाबले चाहिँ मरिन गाउँपालिका स्थित यो वडा नम्बर 5 को पञ्चकन्या पोखरी जुन हिसाबले एउटा स्थापित हुँदै गइरहेको छ। यसमा मरिन सरकारले विशेष गरी विगतदेखि नै सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ साझेदारी गर्दै विकासको क्रमहरू अगाडि बढाउँदै आएको सन्दर्भ अवस्था छ।
गाउँपालिकाले मरिणलाई सांस्कृतिक सहरको रूपमा विकास गर्ने भएपछि त्यहाँका विभिन्न स्थानका पार्क, गुम्बाहरूको निर्माण गरेको हुँदा मरिण पर्यटकहरूका लागि सुन्दर गन्तव्य बनेको छ। पछिल्लो समय सिन्धुली जिल्लाकै दोस्रो पर्यटकीय स्थलको रूपमा मरिण गाउँपालिका विकास भएको छ। गाउँपालिकाले उच्च प्राथमिकताका साथ ऐतिहासिक स्थलहरूको संरक्षण र पुनर्निर्माण गर्न थालेपछि पर्यटकहरूको आकर्षण बढेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे मन्त्री परिषद विस्तार। फ्लोर क्रस गरेका देवकोटा बने ऊर्जा मन्त्री। राजीव गुरुङ सधैँ सत्ताको सेरोफेरोमा, छैठौं पटक मन्त्री बन्न सफल। बागमतीका मेयर थापाले भरत ताल निर्माणमा 30 करोड भ्रष्टाचार गरेको अख्तियारको ठहर। अकुत सम्पत्तिपछि विशेष अदालतमा दोस्रो मुद्दा। दाङ लगायत देशभरका किसान यो वर्ष पनि रासायनिक मल नपाउने चिन्तामा। ग्रामीण क्षेत्रका किसान मलको जोहो गर्न दैनिक सदरमुकाम धाउन बाध्य। र सिन्धुलीको मरिण गाउँपालिकाका विभिन्न स्थानमा आन्तरिक पर्यटकको चहल पहल, ताल पोखरी तथा विभिन्न मठ मन्दिर संरक्षणमा गाउँपालिकाको चासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।